अब अभियसली सेटमा खेल्ने प्लेयरलाई क्याप्टेन दिन्छ, तर सेटमा को खेल्छ हामीलाई थाहा नभएपछि त त्यो ध्यानै भएन नि त। अनि हामीलाई त अब त्यो फेरि योपालि क्याप्टेन च्याप्टेन भन्ने कुरामा ध्यान पनि थिएन के। अनि चेन्जिङ रुममा गयौँ। अनि जब के भयो भने त्यहाँनिर अफिसियलहरू आउनुभयो जर्सीहरू हेर्नलाई, किट्स हेर्नलाई, अनि म्याच कमिसनर।
म्याच कमिसनर।
अनि हामी गयौँ। अनि त्यतिखेर के भयो भने म्यानेजर म्याम हुनुहुन्थ्यो त्यहीँनिर। अनि जर्सी म मेरो पाला आयो, म जर्सी लिएर गएँ। अनि त्यसपछि म्याच कमिसनरले के भयो भने क्याप्टेन हो भनेर भन्नुभयो कि मेरोमा कि म गएपछि। अनि मै आफै सक भयो, मलाई थाहा छैन म क्याप्टेन हो भनेर, मेरो नाम छ भनेर मलाई थाहा छैन, मैले कसरी हो भन्ने होइन। अनि म्यानेजर म्यामले अनि हो भन्नुभयो क्या, हो भन्नुभयो। अनि क्याप्टेन ब्यान्ड देखा भन्नुभयो, अनि क्याप्टेन ब्यान्ड देखाउनु भयो क्या। अनि म त सक भएँ, अब थाहा नै छैन, मलाई थाहा छैन, मैले त उसलाई जवाब दिने कुरै आएन। अब त्यही पनि त्यति मात्रै भयो कुरा भयो होला, त्यसपछि कुरै भएन कि फेरि केही कुरै छैन। अनि हामी वार्मअपमा गयौँ, वार्मअप गऱ्यौँ, आयौँ। अनि त्यसपछि वार्मअप गरेर आएपछि अनि जर्सी चेन्ज गरेर म्याच खेल्न जाने जर्सी लगाएर बसिरहेको थिएँ। म थिएँ, मेरै छेउमा साम्बा थियो, बसिरहेको थिएँ। अनि त्यसपछि म्यानेजर म्यामले ल्याएर त्यो एन्फाको फ्ल्याग हुन्छ, मलाई ल्याएर हातमा दिनुभयो। अनि मैले किन भनेर सोधेँ। अनि सोद्धाखेरि अनि तिमी आजको क्याप्टेन हो यसरी भन्नुभयो। अनि भनेपछि अब गेमको टाइम थियो, मैले धेरै कुराहरू सोध्ने कुरा आएन। अनि म चुप लागेँ। मलाई दिनुभयो त्यो क्याप्टेनको उयसको फ्ल्याग, क्याप्टेन ब्यान्ड पनि दिनुभएको थिएन, एन्फाको उयो दिनुभयो। अनि त्यस फ्ल्याग दिनुभयो। अनि मैले लिएको मात्रै थिएँ, कोचले देख्नुभयो नि त। अनि कोच आउनुभयो, कोचले मलाई राम्रैसँगले भन्नुभयो तिमी होइन, तिमी सेकेन्ड क्याप्टेन हो यसरी भन्नुभयो कि तिमी सेकेन्ड क्याप्टेन हो, क्याप्टेन साम्बा हो भन्नुभयो। अनि मैले ओके भने, के पनि भनेन, ओके भने। अनि त्यो फ्ल्याग रिटर्न गरेँ।